केपी ओलीको प्रश्न, परमादेश दिने पाँचौं न्यायाधीशले राजीनामा दिए हुन्न र न्यायाधीशहरूलाई प्रधान न्यायाधीश जबराको जवाफ, सडकमा माग्दैमा राजीनामा दिन्न। उच्च पहाडी क्षेत्रमा हल्का वर्षाको सम्भावना छ भन्दै मौसमविदको भनाई। सुनको मूल्य 200 रुपियाँले बढ्यो, चाँदीको भने स्थिर। अफगानिस्तानमा चरम मानवीय सङ्कट, भोक मेटाउन एक दम्पतिले बेचे आफ्नै छोरी। एसिड पीडित मुस्कान खातुनलाई प्रदेश 2 सरकारले पुनः 5 लाख सहयोग गर्यो। सुडानी सेनाले प्रदर्शनकारीमाथि गोली चलायो, 7 जनाको मृत्यु। 6 महिनापछि खुल्यो ड्राइभिङ लाइसेन्सको आवेदन, निकास नदिए न्यायालयहरूलाई थप क्षति पुग्छ भन्दै न्यायाधीश समाजको भनाई। प्रधान न्यायाधीश विवाद बारेमा केपी ओलीले भने एमालेलाई गुटबन्दीमा पस्नु छैन। सर्वोच्च अदालतकै न्यायाधीशहरूको सामूहिक निष्कर्ष, प्रधान न्यायाधीश जबराले राजीनामा दिनुपर्छ। 5 थरमा बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 31 पुग्यो, 3 जना अझै बेपत्ता। प्रधान न्यायाधीशले अन्तिम आदेश दिए, भाइले ऋण लिए। काठमाडौँमा आजबाट एस्ट्राजेनेकाको कोरोना खोप लगाइँदै भरतमणिको भेटमा पारस शाहले भने फनी फनी दामी थियो। प्रधान न्यायाधीशलाई राजीनामा दिन चौतर्फी दबाव, 10 खर्ब डलर सम्पत्ति हुने बित्तिकै पहिलो व्यक्ति बन्दैछन् एलन मस्क। ओलीले मागे परमादेश दिने 5 न्यायाधीशको राजीनामा। प्रश्न उठेका सबैले राजीनामा दिए, म पनि तयार छु भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको भनाई। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन नेउपाने सदाको झैं तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेलघन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, यातायात व्यवस्था विभागले 6 महिनापछि नयाँ सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको आवेदन खोलेको छ। गत वैशाख 16 गतेदेखि महामारीका कारण देखाउँदै बन्द गरेको आवेदन प्रणाली सोमबार रातिबाट खुलेको विभागले जनाएको छ। प्रवक्ता डाक्टर लोकनाथ भूषालका अनुसार सोमबार रातिबाट आवेदन प्रणाली खुला भएको र अब नियमित रूपमा फारम भर्न सकिने बताएका छन्। कोरोनाको कारण देखाएर लामो समय आवेदन रोकेका कारण नयाँ चालकहरू समस्यामा रहेका थिए। प्रवक्ता भूषालका अनुसार अब दैनिक रूपमा कार्यालयको कोटा निर्धारण गरेर दैनिक रूपमै आवेदन लिन थालिएको छ। कार्यालयहरूले आफ्नै क्षमता अनुसार कोटा तोकेर आवेदन खुलाएका छन् भने विगतमा जसरी भिजिटिङ मिति तोकेर असीमित आवेदन लिँदैनौँ उनले भनेका छन्। दैनिक रूपमा कोटा अनुसार भोलिपल्ट भिजिट मिति दिन्छौँ। पहिलो आवेदन दिएका धेरैजना अहिले पनि परीक्षा कुरिरहनु भएकाले उहाँहरूलाई प्राथमिकता दिने योजना छ भन्दै बताइएको छ। विशेष गरी 6 महिनापछि ड्राइभिङ लाइसेन्सको आवेदन खुलेको छ। दर्शकबन्धु, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतको नाममा राजनीति भइरहेको भन्दै प्रधान न्यायाधीशको विषयमा अहिले देखिएको विवादमा कसैको पनि पक्षधरता नलिने बताएका छन्। सत्तापक्षसँगको साँठगाँठका कारण विवादमा आएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नागरिक समाज र कानुन व्यवसायीले राजीनामा माग गरिरहेका छन् भने यस विषयमा सत्तापक्षका नेताहरू भने मौन रहेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि यो विवादमा कसैको पनि पक्षधरता नलिने बताएका छन् भने प्रेस चौतारी मोरङले विराटनगरमा मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनमा एमाले अध्यक्ष ओलीले प्रधान न्यायाधीशको राजीनामा नमाग्ने र महाअभियोगको माग पनि नगर्ने संकेत गरेका छन्। प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने कुनै पनि कुरा छ भन्ने कि पत्रकारको प्रश्नमा उनले अदालतभित्र भइरहेको दाउपेच र गुटबन्दीमा नपस्ने समेत बताएका छन्। विशेष गरी प्रधान न्यायाधीश विवादबारेमा केपी ओलीले एमालेलाई गुटबन्दीमा फस्नु छैन भन्दै भनेका छन्। दर्शकबन्धु, काठमाडौँ महानगरपालिकाका 8वटै नगरपालिकामा आज कोरोना विरुद्धको एस्ट्राजेनेकाको कोरोना खोप लगाइँदैछ। पहिलो मात्रा लगाएका 18 वर्ष माथिका नागरिकहरूलाई आज दोस्रो मात्रा लगाउन लागि हो। काठमाडौँ महानगरपालिका, किर्तिपुर नगरपालिका, चन्द्रागिरी नगरपालिका, नागार्जुन नगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका, तारकेश्वर नगरपालिका, टोखा नगरपालिका र गोकर्णेश्वर नगरपालिकामा एस्ट्राजेनेकाको दोस्रो डोज लगाउन लागि स्वास्थ्य कार्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाको हकमा वीर अस्पताल, वीरेन्द्र सैनिक अस्पताल, नेपाल प्रहरी अस्पताल, परोपकार प्रसुति अस्पताल, निजामती कर्मचारी अस्पताल, सिभिल अस्पतालबाट पनि खोप लगाउन सकिने बताइएको छ। यी अस्पतालहरूमा आज र भोलि 2 दिन खोप कार्यक्रम राखिएको छ भने पालिकाले तोकेका खोप केन्द्रहरूमा भने आजबाट 3 दिनसम्म खोप कार्यक्रम सञ्चालन हुने स्वास्थ्य कार्यालयले जनाएको छ। विशेष गरी काठमाडौँमा आजबाट एस्ट्राजेनेकाको कोरोना खोप दिन थालिएको छ। दर्शकबन्धु, तपाईहरुमाझ मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले आज देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने भएको छ। उक्त प्रणालीको प्रभावले पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका केही अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद निराजन सापकोटाले जानकारी दिनुभएको छ। उनले भनेका छन्, उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना समेत रहेको छ। विभागले देशका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको र उच्च पहाडी तथा हिमाली भेगमा केही स्थानमा मात्र हिमपातको सम्भावना रहेकाले कृषिजन्य कार्य गर्दा र यात्रा तथा घुमफिर गर्दा आवश्यक सावधानी अपनाउन सबैमा अनुरोध गरिएको छ। यस्तै राति देशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली र तराईका भूभागहरूमा सामान्यतया सफादेखि आंशिक बदली र पहाडी क्षेत्रका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विशेष गरी उच्च पहाडी क्षेत्रमा हल्का वर्षाको सम्भावना छ भन्दै बताइएको छ।
दर्शकबन्धु, नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 200 रुपियाँले उकालो लागेको छ। स्थानीय बजारमा आज छापावाला सुनको मूल्य प्रति तोला 92,600 रुपियाँ तोकिएको छ। उक्त धातु सोमबार प्रति तोला 92,400 रुपियाँमा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले अन्तर्राष्ट्रिय बजारको कारोबार मूल्यका आधारमा यहाँको सुन तथा चाँदीको मूल्य तोक्दै आएको छ। यस्तै महासंघले सार्वजनिक गरेको विवरण अनुसार तेजाबी सुनको मूल्य मंगलबार प्रति तोला 92,100 रुपियाँ रहेकामा सोमबार 91,900 रहेको थियो। महासंघका अनुसार आज चाँदीको मूल्य स्थिर रहेकाले प्रति तोला 1,265 रुपियाँ कायम रहेको छ। चाँदी सोमबार प्रति तोला सोही मूल्यमै कारोबार भएको थियो। विशेष गरी सुनको मूल्य 200 रुपियाँले बढेको छ भने चाँदी भने स्थिर रहेको छ। दर्शकबन्धु, 2 वर्ष अगाडि एसिड आक्रमणमा परेकी वीरगञ्जकी मुस्कान खातुनलाई प्रदेश 2 सरकारले दोस्रो पटक 5 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। यसअघि नै प्रदेश 2 सरकारले खातुनलाई 5 लाख रुपियाँ सहयोग गरेको थियो। प्रदेश मन्त्री परिषदको मंगलबार बसेको बैठकले खातुनलाई थप 5 लाख रकम सहयोग गर्ने निर्णय गरेको छ। खातुनको उपचार जारी रहेकाले उनलाई सहयोग गर्ने निर्णय भएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। यसअघि वीरगञ्ज महानगरपालिकाका कार्यालयले 2 लाख र नगर प्रमुख विजय सरावगीको तलब भत्ताबाट 1 लाख गरी जम्मा 3 लाख रुपियाँ खातुनको उपचारका लागि प्रदान गरिएको थियो। त्यस्तै खातुनको उपचारका लागि संघीय सरकारले पनि रु 3 लाख सहयोग उपलब्ध गराएको थियो भने वीरगञ्ज 4 स्थित गणेशमान चोकमा 20 भदौ 2076मा युवकले मुस्कानमाथि एसिड प्रहार गरेका थिए। विशेष गरी एसिड पीडित मुस्कान खातुनलाई प्रदेश 2 सरकारद्वारा पुनः 5 लाख सहयोग गर्ने बताइएको छ। दर्शकबन्धु, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रश्न उठेका सबै न्यायाधीशहरूले राजीनामा दिई आफू पनि तयार रहेको बताएका छन्। मंगलबार 15 न्यायाधीशहरूसँगको भेटमा प्रधान न्यायाधीश जबराले यस्तो बताएका हुन्। सडकमा आवाजका भरमा म राजीनामा दिन्न, न्यायाधीशहरूलाई प्रधान न्यायाधीशले भने यहाँ विवाद र प्रश्न उठेका सबै न्यायाधीशहरूले राजीनामा दिए म पनि तयार छु। उनले आफू संवैधानिक बाटोबाट आएकाले व्यवस्था अनुसार नै कायम रहने स्पष्ट पारेका छन् भने छलफलमा न्यायाधीशहरूले प्रधान न्यायाधीशलाई मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए। प्रधान न्यायाधीशसँगको भेटपछि न्यायाधीशहरू आन्तरिक छलफलमा जुटेका छन्। न्यायालयमा व्यथिति बढेको सत्ता गठबन्धनमा प्रधान न्यायाधीश जबराले भाग खोजेको लगायतका विषयमा असन्तुष्टि जनाएका 15 न्यायाधीशले सोमबार प्रधान न्यायाधीश जबराले बोलाएको पूर्ण बैठक बहिष्कार गरेर छुट्टै बैठकमा बसेका थिए। सोमबार प्रधान न्यायाधीश जबराले तोकेको इजलास पनि बहिष्कार गरेका न्यायाधीशहरूले जबराले भेटेर आफ्ना कुरा राख्ने र प्रधान न्यायाधीशले समाधान नगरे थप कडा कदम चाल्ने बताइएको छ। सोमबार प्रधान न्यायाधीशले 15 जना न्यायाधीशका 6वटा संयुक्त र एउटा एकल इजलास तोकेका थिए र ती कुनै पनि इजलास बस्न सकेको थिएन। विशेष गरी प्रश्न उठेका सबैले राजीनामा दिए म पनि तयार छु भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भनेका छन्। दर्शकबन्धु, विश्वका सबैभन्दा धनी व्यक्तिको सूचीमा पहिलो नम्बरमा एलन मस्क रहेका छन्। टेस्ला तथा स्पेस एक्स कम्पनीका संस्थापक र सीईओ समेत रहेका मस्कको हालसम्म सम्पत्ति 2 खर्ब 41 अर्ब रहेको छ। मस्कको सम्पत्ति दिन प्रतिदिन बढिरहँदा निकट भविष्यमा 10 खर्ब डलर पुग्ने देखिएको छ। बेलायत स्थित एक इन्भेस्टमेन्ट बैंकले एलन मस्क 10 खर्ब डलर सम्पत्ति भएको विश्वको पहिलो व्यक्ति बन्ने प्रत्याशा पनि गरेका छन्। मोर्गन विश्लेषकका अनुसार अन्तरिक्ष उडानको रकेट निर्माण गर्ने कम्पनी स्पेस एक्सबाट हुने भारी आम्दानीकै कारण एलन मस्कले इतिहास रच्ने भएका छन् भने मस्कको हालसम्मको झण्डै 2.5 खर्बको सम्पत्तिमध्ये अधिकांश हिस्सा विद्युतीय कार निर्माता कम्पनी टेस्लाबाट आर्जन गरेका हुन्। तर भविष्यमा मस्कको टेस्लाबाट तुलनामा आन्तरिक कम्पनी स्पेस एक्सबाट धेरै सम्पत्ति आर्जन गर्ने विश्लेषकको भनाइरहेको छ। विश्लेषक एडम जोन्सका अनुसार 2002मा स्थापना भएको स्पेस एक्स कम्पनीले आन्तरिक उडानसँग सम्बन्धित रकेट प्रक्षेपण उपकरण तथा सहयोगी पूर्वाधारका सन्दर्भमा यसअघि रहेका विचार, मान्यता तथा समय सीमाहरूलाई चुनौती समेत दिएको छ। विशेष गरी 10 खर्ब डलर सम्पत्ति हुने विश्वकै पहिलो व्यक्ति एलन मस्क बन्दैछन्। दर्शकबन्धु, बाढीले बगाएर एक सातादेखि बेपत्ता भएका एक व्यक्तिको शव फेला परेको छ। मोटरसाइकलमा घर फर्कने क्रममा स्थानीय मालुवा खोलामा आएको बाढीले बगाएर बेपत्ता बनेका पाँचथरको फिदिम नगरपालिका 6 शिवाका प्रेम आलेमगरको शव सोमबार फेला परेको हो। मालुवा आएको बाढीले उनीसहित उनकी भतिजी सम्पदा आलेमगरलाई समेत बगाई बेपत्ता बनाएको थियो। स्थानीयवासी र प्रहरीको खोजी जारी राखेकोमा सम्पादकको शव 3 दिन अघि यहाँको शिव खोलामा फेला परेको थियो। प्रेमको शव सोमबार शिव खोलामै फेला परेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ भने यससँगै पाँचथरमा बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 31 पुगेको छ। बाढी पहिरोमा परी अझै 3 जना बेपत्ता रहेका छन्। उनीहरू सबै जिल्लाको मिग्लाजुङ गाउँपालिकाका हुन्। बेपत्ताको खोजी कार्यका लागि प्रहरीको तालिम प्राप्त कुकुर झिकाइएको छ भने तालिम प्राप्त कुकुर सहितको टोली सोमबार मिग्लाजुङ 4 रवि आइपुगेको र आजदेखि खोजी सुरु हुने जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी निरीक्षक डम्बर विश्वकर्माले जानकारी दिएका छन्। विशेष गरी पाँचथरमा बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 31 पुगेको छ भने 3 जना अझै बेपत्ता रहेका छन्। दर्शकबन्धु, सोमबार सत्ता पलट गरेको सुडानी सेनाले चलाएको गोली लागेर 7 जना प्रदर्शनकारीको मृत्यु भएको छ। सैनिकको विरोध गर्दै प्रदर्शनमा उत्रिएका मानिसमाथि सेनाले गोली चलाउँदा कम्तीमा 7 प्रदर्शनकारीको ज्यान गएको सुडानका एक स्वास्थ्य अधिकारीले जानकारी गराएका हुन्। त्यस्तै सेनाको गोली लागेर 140 जना घाइते भएका छन् भने सैनिकको विरोध गर्दै राजधानी खार्तुम स्थित अन्य सहरहरूका सडकमा हजारौं मानिसले जुलुस निकालेका थिए। सोमबार सेनाले अन्तरिम प्रधानमन्त्री अब्दुल्लाह हामदोक र अन्य वरिष्ठ अधिकारीहरूलाई पक्राउ गरेपछि मानिसहरूले विरोध प्रदर्शन गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। सत्ता पलटको नेतृत्व गरेका जनरल अब्देल फताह अल बुरहानले लामो समय सत्तामा रहेका ओमर अल बशीर सत्ताच्युत भएपछि गठन भएको सैन्य नागरिक परिषद विघटन गरेका छन् भने उनले देशभर सङ्कटकाल घोषणा समेत गरेका छन्। सुरक्षा बलले सुरक्षाको प्रत्याभूति गर्नुपर्ने भन्दै बुरहानले सङ्कटकाल घोषणा गरेको समाचारमा उल्लेख गरिएको छ। उनले सन् 2023 जुलाईमा निर्वाचन र निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने बाचा पनि गरेका छन्। विशेष गरी सुडानी सेनाले प्रदर्शनकारीमाथि गोली चलाएको छ भने 7 जनाको मृत्यु समेत भएको बताइएको छ। दर्शकवृन्द, अफगानिस्तानले यति बेला विश्वकै सबैभन्दा ठूलो मानवीय सङ्कट सामना गरिरहेको छ। अगस्तमा तालिबानले सत्ता कब्जा गरेपछि वैदेशिक सहयोग रोकिँदा अफगानिस्तान चरम आर्थिक सङ्कटमा चुलिएको छ। सत्तामा आएको तालिबानको सामना कसरी गर्ने भनेर विश्व समुदायले छलफल समेत गरिरहेको छ। तर कमजोर अर्थतन्त्रलाई ढाडस दिँदै आएको अन्तर्राष्ट्रिय सहायता रकम रोक्का भएपछि अफगानीहरू ठूलो सङ्कटमा फँसेका छन्। संयुक्त राष्ट्रसङ्घले अफगानिस्तानमा तत्काल सहायता रकम पठाएन भने भोकमरीका कारण लाखौं मानिसले ज्यान गुमाउन सक्ने चेतावनी समेत दिइसकिएको छ। यसैबीच बीबीसीले तयार पारेको एक भिडियो रिपोर्टमा पश्चिम अफगानिस्तानको हेरात र वरपरका ग्रामीण क्षेत्रको अवस्था चित्रण गरिएको छ। बीबीसीको रिपोर्ट अनुसार विदेशी सहायता रोक्का भएपछि कम्तीमा 10 लाख बालबालिका मृत्युको जोखिममा परेका छन्। त्यहाँका मानिसहरूले छाक टार्नकै लागि आफ्नी छोरी बेच्न बाध्य भएको एक आमाले बताएकी छिन्। मेरा अन्य छोराछोरी भोकै मर्ने अवस्था आएपछि छोरी बेच्ने बाध्य भयौँ। ती महिलाले सानी छोरीलाई एक व्यक्तिसँग $500 किनेका छन्। ती व्यक्तिले उनकी छोरी हिँड्न सक्ने भएपछि घर लैजानेछन्। किन्ने व्यक्तिले उनलाई आफ्ना सन्तानसँग बिहे गरिदिने पनि भनेका छन्। तर यसबारेमा ढुक्क हुने अवस्था भने नरहेको बताइएको छ। विशेष गरी अफगानिस्तानमा चरम मानवीय सङ्कट आएको छ भने भोक मेटाउन एक दम्पतिले आफ्नै छोरी बेचेका छन्। दर्शकबन्धु, प्रमुख विपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापना गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिने सर्वोच्च अदालतका पाँचौं न्यायाधीशले राजीनामा दिनुपर्ने बताएका हुन्। सर्वोच्चका न्यायाधीशहरू नेपाल बार एसोसिएसन पूर्व प्रधान न्यायाधीश लगायतले राजीनामा मागेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा चौतर्फी दबावमा परेका बेलामा विपक्षी दलका नेता ओलीले उनलाई बल पुग्ने गरी अभिव्यक्ति दिएका हुन्। जबराले मंगलबार मात्र प्रश्न उठेका सबै न्यायाधीशहरूले राजीनामा दिने हो भने विचार गर्न सकिने बताएका थिए। ओलीले पनि जबराले मात्र होइन, परमादेशको फैसला गर्ने संवैधानिक इजलासमा रहेका सबै न्यायाधीशले राजीनामा दिनुपर्ने बताएका छन्। मंगलबार पार्टीको 753 पालिका अधिवेशनको भर्चुअल उद्घाटन गर्दै एमाले ओलीले न्यायाधीशहरूले नै सर्वोच्चको मान वर्णन गरेको समेत बताएका छन्। दर्शकबन्धु, comedy reality show comedy champion 2 मा भरतमणि पौडेलले पूर्व युवराज पारस शाहको अभिनय गरेका थिए। पारसको गेटअपमा देखिएका भरतमणिको अभिनयलाई दर्शकले खुबै मन पराए। अधिकांशले भरतमणिले कमेडी च्याम्पियन 2 को उपाधि जित्नुको पछाडि पारस शाहको अभिनय मुख्य रहेको टिप्पणी पनि गर्दछन्। भरतमणिलाई भने पारस शाहले उनको अभिनयको विषयमा के भन्छन् भन्ने कौतूहलता थियो। भरतले लामो समयदेखि पारस शाहसँग प्रत्यक्ष भेटेर कुराकानी गर्ने अवसर पनि खोजिरहेका थिए। उनले भरतमणिले शुक्रबार काठमाडौँको शेर्पा मलमा पूर्व युवराजसँग भेटेका छन्। पारस निकट व्यक्तिको सम्पर्कमा रहेका भरतमणिले उनकै सहयोगमा पारससँग भेट गरेका हुन्। भरतमणिसँग कमेडी च्याम्पियनको पहिलो सिजनका प्रतिस्पर्धी सुमन कोइराला पनि भेटघाटमा सहभागी भएका थिए। भेटबारेमा हामीसँग कुरा गर्दै भरतमणिले भने, मलाई देख्ने बित्तिकै उहाँ हाँस्नुभयो, हात मिलाउँदै के छ हालखबर भनेर सोध्नुभयो। पहिलो भेटमा नै उहाँले वर्षौंपछि भेट भएको साथी जस्तो व्यवहार देखाउनु भयो। म उहाँको प्रशंसक थिएँ, भेटेपछि झनै ठुलो फ्यान भए भन्दै उनले बताएका छन्। विशेष गरी फनी फनी दामी थियो भन्दै भरतमणिको भेटमा पारस शाहले भनेका छन्। दर्शकबन्धु, न्यायाधीश समाज नेपालले न्यायालयमा क्षति हुन नदिन समयमै समस्याको समाधान गर्नुपर्ने जनाएको छ। न्याय क्षेत्रमा देखाएको विकृतिको प्रमुख कारण न्यायपालिकामा गरिएको राजनीतिक भागबण्डा र प्रभाव हो भन्दै समाजले अब न्यायपालिकामा राजनीतिक प्रभाव निषेध अभियान नै चलाउन आवश्यक रहेको पनि जनाएको छ। समाजका उपाध्यक्ष बाबुराम रेग्मीले सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ, न्यायपालिकाको असर निष्पक्षताको कुरामा प्रश्न खडा गरेका हुनु र भागबण्डाको आरोप लागेका समाचार दृष्टिकोण टीका टिप्पणी अहिले सामाजिक सञ्जाल र आम सञ्चार मार्फत सार्वजनिक हुनु दुःखद विषय हो। यस्ता कुराकानीमा संवेदनशील र गम्भीर हुनुपर्दछ। वास्तविकता के हो भन्ने कुरा छानबिन पश्चात यकिन हुनुपर्दछ भन्दै बताइएको छ। विशेष गरी निकास नदी न्यायपालिकालाई थप क्षति पुग्छ भन्दै न्यायाधीश समाजले भनेको छ। दर्शकबन्धु, प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबराले अन्तरिम आदेश दिएको एक मुद्दासँग सम्बन्धित पदाधिकारीबाट उनका परिवारका सदस्यले लाभ लिएको भेटिएको छ। जबराले प्राइम कमर्सियल बैंकका प्रमुख कार्यकारी अधिकृत सीओ जागिर थमती गर्न अन्तरिम आदेश दिएका थिए। उनका भाइ प्रभु शमशेर जबराले सीओको आदेशबाट ऋण लिएको भेटिएको हो। 2 वर्ष अघि 22 साउन 2076 दर्ता भएको उक्त मुद्दा एकैपटक बाहेक सुनाइ भएको छैन भने मुद्दा दर्ता भएको एक सातापछि पुनः 28 गते प्रधान न्यायाधीश राणाले अन्तरिम आदेश दिएका थिए। त्यसपछि उक्त मुद्दा एकपटक मात्रै सुनाइ भएको छ। प्रारम्भिक सुनाइबाट अन्तरिम आदेश दिने, दोहोरो सुनाइ नगर्ने अनि लामो समय मुद्दा थाती राख्ने प्रवृत्ति यसमा पनि देखिएको छ। प्रभु शमशेर जबराले 24 मङ्सिर 2076 ठमेलमा मुद्दा परेको एक विवादमा जग्गा किनेका थिए भने मालपोत कार्यालय दिल्ली बजारको लिखित अनुसार 3,11,60,000 रुपियाँ जग्गा अनि 88,39,000 रुपियाँ घरको मूल्याङ्कन भएर 1.4 करोड रुपियाँमा जग्गा किनबेच भएको थियो। घर किनेको केही दिनमै जबराले प्राइम कमर्सियल बैंकबाट 3,75,00,000 रुपियाँ ऋण लिएको समेत बताइएको छ। विशेष गरी प्रधान न्यायाधीश जबराले अन्तरिम आदेश दिए भाइले समेत ऋण लिएको बताइएको छ। दर्शकबन्धु, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।